काशी यात्राका क्रममा जति बेला बाटो भुलिएको थियो त्यस बेलामा हामीलाई बाटो देखाइदिने अनि विद्या धर्म प्रचारिणी समितिको एक धर्मशाला पुर्याइदिएर अमिट गुण लगाउनुहुने महानुभावहरू। यो काशी हिन्दू विश्वविद्यालयको संस्कृत विद्या धर्म विज्ञान संकायको भवन अगाडि आमा बसिरहनु भएको छ। काशीमा परिचित एक साथी हुनुहुन्छ। संस्कृत विद्या धर्म विज्ञान संकायको सानो बोर्ड रहेछ र प्रमाणका लागि स्पष्ट अक्षर भएको यो मैले कैद गरेर राखेँ। अगाडि ती भवनहरू पनि संस्कृत विद्या धर्म विज्ञान संकायकै ती भवन अगाडि हुन् र यो अक्षरमा स्पष्ट भएकाले यहाँनिर मैले कैद गरेँ। यो पनि संस्कृत विद्या धर्म विज्ञान संकाय अगाडि नै साथीहरूसँगको चित्र हो। यो पनि यहीँको चित्र हो। यो व्याकरण विभागभित्रको विज्ञ साथीसँगको चित्र हो। व्याकरण विभाग उल्टो अक्षरमा आइरहेको छ सेल्फी भएकाले। यो पनि त्यहीँको भयो। काशी हिन्दू विश्वविद्यालयको एउटा जलप्रपात भनेको रहेछ। जल पानीको भण्डारण भएको स्थानमा मैले फोटो लिएको थिएँ। विद्या अमृतमश्नुते लेखिएको छ। अगाडि नै हो यो प्रवेश गर्ने स्थानमै, गेट नजिकै यो निरी प्रपात बनाइएको छ। व्याकरण विभागमा आमा र म छौँ र त्यहाँनिर साथीले चित्र कैद गर्नुभएको छ। यो संस्कृत विद्या धर्म विज्ञान संकायको भवन अगाडि कैसा चित्र हो यो। यो गङ्गा आरतीमा रहेको बेलामा लिएको तस्बिर हो। यो पनि त्यहीँको हो। यो गङ्गा विहारको समयमा हामी गङ्गा बोटिङ गऱ्यौँ र त्यहाँको दृश्य अवलोकन गर्ने काम गरेका थियौँ। त्यहाँको चित्र हो यो। पनि गङ्गा विहारकै हो। यो चाहिँ नि ग्रहणको स्थान सकिसकेपछि भेट भएका, मिलन भएका परिचित साथीहरूसँग विकास मिश्र, रोहित पाण्डे, सम्पूर्णानन्द विश्वविद्यालयका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँगको यो चित्र हो। उहाँसँग आत्मिक वार्तालाप पनि भयो र फेरि काशी आउँदा अवश्य मेरो घरमा आउनु भनेर निमन्त्रणा पनि दिनुभयो। र चाहिँ नि यो एउटा आत्मीय मिलनको क्षण हो। काशीको नेपाल धर्मशालामा रहनुभएका आमाहरूसँगको यो मिलन हो। यो चाहिँ दक्षिणामूर्ति मठमा रहेका बटुकहरूसँगको एउटा आत्मीय मिलनको क्षणमा लिएको चित्र हो। नैष्ठिक बटुकहरू, अध्ययनशील बटुकहरू, सभ्य बटुकहरूसँगको मिलन साँच्चीकै हार्दिक थियो, स्मरणीय थियो। यो त्रिदेव मन्दिरको दर्शन गरिसकेपछि बाहिर लिएको चित्र हो। त्रिदेव अर्थात् ब्रह्म, विष्णु, महेश्वर भनिएको छ। यद्यपि यहाँ धेरै प्रकारका उहाँहरूका स्वरूप अवतारहरूको बारेमा उल्लेख गरिएको छ। विभिन्न प्रतिमाहरू त्यहाँ हामी पाउन सक्छौँ। दुर्गा माता मन्दिरको दर्शन गरिसकेपछि बाहिर लिएको तस्बिर हो। भित्र चाहिँ नै क्यामेरा लग्न, मोबाइल लग्न निषेध थियो। यो चाहिँ सङ्कटमोचन हनुमानको मन्दिर बाहिर लिएको तस्बिर हो र सँगै चाहिँ त्यहाँदेखि राम सीताको मन्दिर पनि छ। धेरै भगवानहरूको प्रतिमा, शिव, शक्ति लगायत धेरै प्रतिमाहरू त्यहाँ हामी पाउन सक्छौँ। विशेष कुरा मैले भिडियोमा बोलिसकेको छु, यहाँ धेरै बोलिनँ। सत्यनारायण तुलसी मानस मन्दिर अगाडि लिएको चित्र हो। यसका बारेमा पनि मैले भिडियोमा धेरै कुरा बोलेको छु, यहाँ बोल्न आवश्यक लागेन। यो पनि त्यहीँको चित्र हो। यस मन्दिरको मात्रै चित्र मैले कैद गर्न चाहेँ, हाम्रो छैन, अरू मानिसहरू भक्तजनहरू हुनुहुन्छ। सत्यनारायण तुलसी मानस मन्दिर। विकास मिश्र काशी हिन्दू विश्वविद्यालयमा अहिले विद्यावारिधि गरिरहनुभएका साथी हुनुहुन्छ, विज्ञ सम्मानमा भएको थियो। आशुतोष पाण्डेय दक्षिणामूर्ति र मठमा रहँदाखेरि उहाँले विशेष सहयोग सद्भाव देखाउनु भएको थियो। सबैले धेरै देखाउनु भएको थियो। मनिष पाण्डेय, राम नारायण बिडारी लगायत विमला आमा धेरैको थियो र उहाँको विशेष हार्दिक निकटता थियो।